Hello viewers, welcome back again on my channel. It's me Suman र तपाईहरु हेर्दै हुनुहुन्छ सिभिल इन्जिनियरिङ युट्युब च्यानल र तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ है त। यदि अब तपाईहरु सिभिल इन्जिनियर पढ्दै हुनुहुन्छ, सिभिल इन्जिनियर साथै अब तपाई भेट IT पनि पढ्दै हुनुहुन्छ, तपाईहरुको लागि पनि यो भिडियो इम्पोर्टेन्ट छ। तपाईहरुको लागि पनि म्याथ चाहिँ एउटै है त। साथसाथै 11 12 को लागि पनि म्याथको भिडियो भनेको तपाईहरुको लागि एउटै हुन्छ। सबै म्याथको भनेको तपाईहरुको ट्रिक जान्ने हो त। तपाईहरुको अरू क्वेसन सबै जान्ने ट्रिक जानेपछि आजको क्वेसन भनेको चाहिँ हामीले के छ त भने च्याप्टर भनेको हाइपरबोला छ। यो कोनिक सेक्सनको हामीले इलिप्स प्याराबोला हामीले सकिसक्यौँ, जुन अगाडिको भिडियो मेन्सन गरिसकेको छौँ भने त्यो भिडियोहरूको लागि तपाईँले यही भिडियो लास्टसम्म हेर्न सक्नुहुन्छ। लास्टसम्म हेरेर तपाईँले यसकै इन स्क्रिनमा तपाईँको राइट साइड लेफ्ट साइडमा भिडियो आउँछ, त्यहाँ क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। बाँकी अगाडिको भिडियोहरू जानुहुन्छ, साथसाथै डिस्क्रिप्सनमा पनि छ, गएर हेर्न सक्नुहुन्छ भने है त। भनेपछि अब हामी आयौँ आजको च्याप्टरमा भनेपछि हाइपरबोला। अब हाइपरबोला भनेको के रहेछ, यसको अलिकति डेफिनेसन रहेछ, डेफिनेसनमा जाउँ हामी होइन। A conic is called hyperbola if its eccentricity is greater than 1 भनेपछि अब एउटा कोनिक छ भनेपछि मैले तपाईँलाई कोन भने अस्ति भनेको थिएँ, कस्तो थियो भनेपछि एउटा कोन बनाइएको छ भनेपछि कोनलाई कसरी काट्दाखेरि हाइपरबोला भन्छ भनेको छ। ठ्याक्कै तपाईँले आधीबाटै काटिदिनु भयो भने हाइपरबोला बन्छ भनेर भनेको थिएँ मैले। तपाईँले मानौँ यहाँनिर एउटा कोन मैले बनाएर देखाइदिएँ भने अब तपाईँको लागि यो मानौँ यस्तो टाइपको एउटा यो सोली हुन्छ नि तपाईँको, मानौँ यस्तो टाइपको एउटा सोली रहेछ अरे हो, सोली छ नि। अब सोलीको तपाईँले यो हाफमा नभएर यतिबाटै काटिदिनु हो भने यो त सेन्टर त यतातिर परेको थियो नि त, मानौँ तपाईँको सेन्टर यता थियो भने तपाईँ यतिबाट काटिदिनु हो भने के देख्ने भयो त, यो भनेको यस्तो भाग यति मात्रै भाग देख्ने भयो। अब यति भाग देख्यो भने अब तपाईँको सेन्टरमा नपरेर यो साइडतिर पऱ्यो नि त, यो साइडतिर परेको भाग चाहिँ सेन्टरतिर नपरेर यो साइडतिर भएको भाग चाहिँ यो यसको इसेन्ट्रिसिटी चाहिँ यसको सेन्टरबाट नपरेको भाग चाहिँ यसको एकभन्दा बढी छ भने चाहिँ के भन्छ त्यसलाई हाइपरबोला भन्छ अरे। इसेन्ट्रिसिटी भनेको छेउतिर पर्ने, छेउतिरको भाग चाहिँ यसको एकभन्दा बढी छ अरे। यहाँ भनेको सेन्टरको भाग भनेको सेन्टरमा भनेको पर्थ्यो भने यसलाई यो कोनिकको यता बिचतिर पर्थ्यो भने तपाईँको यसलाई के त इसेन्ट्रिसिटी रहेछ भने के अरे सेन्ट्रिसिटी रहेछ भने सेन्ट्रिक भन्छ, इसेन्ट्रिसिटी पनि सेन्ट्रिक भन्छ, सेन्टरमा पर्नु भन्छ भने योभन्दा साइडतिर यतातिरको भाग भनेको चाहिँ योलाई तपाईँले दुई भागमा लाउनु भयो भने यता दुई भाग, यता पनि एक भाग, बिचमा भयो नि त, दुई भाग लाउनु भयो भने यताको भाग भने चाहिँ यो पुरा सिङ्गो भनेको त सर्कल भनेको एक हुन्छ सधैँ पूर्णाङ्क 100% भनेको 1 हो है। अनि यो यता भने एकभन्दा बढी थियो भने के भयो त्यसलाई इसेन्ट्रिसिटी भन्छ नि, यसलाई हाइपरबोला भनिन्छ भन्ने भयो। अब यसको भने यो तपाईँहरूले यो तलतिरको केही नहेर्नु होला, तपाईँले आफै प्र्याक्टिस गर्नु होला। यो इक्जाम्पलहरू पनि तपाईँले प्र्याक्टिस गर्नुहुन्छ भन्ने मलाई आशा छ नि। हामीले फर्मुलामा जाउँ त, फर्मुला के छ भने त हाम्रो अगाडिको भिडियोमा हामीले डिस्कस गरेकोमा जसमा चाहिँ x square by a square plus y square by b square थियो, यहाँ प्लस थियो भने अहिलेको फर्मुला हाम्रो इलिप्समा प्लस थियो भने हाइपरबोलामा यहाँ फर्मुला माइनस हुँदो रहेछ, सेम माइनस माइनस है त, यहाँ सबै माइनस हुँदो रहेछ। अब भर्टिक्स भनेको सेम यो माइनस हुँदाखेरि ए चाहिँ ठुलो हुँदाखेरि a comma plus minus a comma 0, अनि यहाँ एमा जोडेको छ भने इसेन्ट्रिसिटी पनि ए टर्ममै जान्छ, यतापट्टि एक्सकोतिर नि एक्सतिर यता वाइतिरको एक वाइतिरको भेल्यु दुइटा पनि जिरो छ फोकस यहाँ सक्छ टु इन्ट इसेन्ट्रिसिटी अघि यहाँ माइनस थियो भने 1 minus b square by a square थियो भने अहिले प्लस छ 1 plus b square by a square। जान्नु पऱ्यो इलिप्स र हाइपरबोलाको फर्मुला सेम हुन्छ, तर इलिप्समा यहाँ प्लस थियो र यहाँ माइनस थियो भनेपछि अहिलेमा यहाँ माइनस यहाँ प्लस यो मात्रै डिफ्रेन्ट हुने भयो त। भनेपछि अब यसको भने क्वेसन दुईवटा छ, हामी यहाँ के के छ क्वेसन भनेपछि यसको यहाँ रहेछ इक्जाम्पल, इक्जाम्पलमा जान्छौँ हामी, इक्जाम्पल एक्सर्साइजमा जान्छौँ, एक्सर्साइज 2.2 मा, जसमा क्वेसन इक्जाम्पल क्वेसन नम्बर 1 मा छ find the equations of hyperbola in standard form। यहाँ दिएको पोइन्टबाट स्ट्यान्डर्ड फर्ममा हाइपरबोलाको इक्वेसन निकाल भनेर यस्तै क्वेसनमा यस्तै आउँछ। तपाईँको मेनली सोध्ने भनेको इक्जाम्पल यो 2 नम्बर टाइपको find the eccentricity vertex foci of hyperbola भनेर सोध्छ। हामी दुईवटा भिडियोमा नै यो कम्प्लिट गर्छौँ है, त्यसपछि हाम्रो यो कोनिक सेक्सन पनि सकिन्छ, जसको हामीले सोल्युसन गरेको छौँ। अब हेरौँ क्वेसन नम्बर एमा भनेको छ focus at -5, 0 and vertex at 3, 0 भनेको छ, जसमा चाहिँ अब हामी के छ फोकसको भेल्यु चाहिँ दिएको छ 5, 0 र भर्टिक्स चाहिँ 3, 0, जसमा हेर्नु त एक्सको भेल्यु चाहिँ एक्स साइडतिरको भेल्यु चाहिँ 5 छ, यहाँ 5 छ भने यता पनि भर्टिक्समा पनि फोकसमा पनि एक्स साइडको भेल्यु -5 छ भने भर्टिक्समा 3 छ भने यतापट्टिको वाइ साइडको भेल्यु चाहिँ 0 छ, यहाँ पनि 0 छ भने तपाईँको यहाँ पनि 0 छ भनेपछि यो के त सुरुको इक्वेसनलाई हामीले यसलाई कन्सिस्ट गर्दैछ। सुरुको इक्वेसन भनेको के थियो त ए स्क्वायर यहाँ दिएको छ x square upon a square minus y square upon b square equal to 1, जसमा हेर्नु त यताको भेल्यु भर्टिक्सको पनि अगाडिको भेल्यु प्लस हुन्छ भने पछाडिको 0 हुन्छ, फोकसको पनि अगाडिको भेल्यु हुन्छ भने पछाडिको भेल्यु 0 हुन्छ। अब यही अनुसार गऱ्यौँ, फोकस भनेको के यो रहेछ होइन। अब यो अनुसार हामीले सोल्युसन गरेको छ, सोल्युसनमा जाउँ डाइरेक्ट।
भनेपछि यहाँ जाउँ क्वेसनमा चाहिँ। अब फोकस भनेको त के त? Plus minus AE comma zero, जसमा अब यहाँ फोकस भनेको चाहिँ माइनस फाइभ कमा जिरो। अब के त फोकसको भेल्यु भनेको AE comma is equal to -5, AE is equal to चाहिँ फाइभ हुन्छ अनि माइनस फाइभ हुन्छ नि यो जिरोको कमा जिरो। अनि AE is equal to -5, यहाँबाट AE is equal to -5 लेख्नु पऱ्यो। अब ईको भेल्यु भनेको यो चाहियो भने यो गुणामा छ नि त ए र ई त यो एलाई छुट्याइदिने र ईलाई एक्लै बनाइदिने भनेपछि यो गुणामा भएको त भागमा हुन्छ माइनस फाइभ बाई ए भनेर ईको भेल्यु भनेको। अब यहाँ भनेको छ भर्टिक्स, भर्टिक्स भनेको के त? Plus minus a comma zero हो। भर्टिक्स भनेको plus minus a comma zero, echo value भनेको थ्री कमा जिरो, जहीँ ए भनेको थ्री। अब हाल्यो भने ईको ठाउँमा यो एको ठाउँमा एको भेल्यु हाल्यो भने यहाँ माथि is equal to -5 by एको ठाउँमा एको भेल्यु हाल्यो भने के हो त? Is equal to -5 by 3 आयो है त। भनेपछि ईको भेल्यु र ईको भेल्यु त हामीसँग आयो, एको भेल्यु पनि थाहा छ। अब सोल्युसन गरौँ। इसेन्ट्रिसिटी is equal to त माइनस फाइभ बाई थ्री आयो नि त। अब इसेन्ट्रिसिटी भनेको के छ त यसको भनेको is equal to अघि यहाँ माइनस थियो भने इलिप्समा अहिले प्लसमा चाहिँ under root one plus b square by a। अब हामीसँग एको भेल्यु त थाहा छ नि त, एको भेल्यु थ्री हो भने यसको स्क्वायर गऱ्यो भने तिनको स्क्वायर भनेको नौ, भनेपछि के गर्नु त? Is equal to under root one plus b square by a square भनेको नाइन लेख्नु पाइयो। भनेपछि के त माइनस यो ईको ठाउँमा -5 by 3 is equal to one plus b square by 9 हो, सेम लेखियो। अब यो दुइटामा कमन लिइदिउँ, लस लियौँ भनेपछि यहाँ नौ लस आएन, दुइटा भेट हुने भनेको। अब यो यहाँ मुनि यसको मुनि त वान छ नि त, केही छैन भने अब यो दुइटा यो वान र यो नाइनलाई भेट हुनेको नाइनमा भेट हुन्छ। यसलाई नाइन बनाउनको लागि कति नाइनले गुणान गर्नु पर्छ, त्यही भएर माथि तल गुणान नगरेर माथि गरिन्छ हामीले। वान इन्टु नाइन भनेको nine plus b square minus five by nine plus b। अब यसलाई यो रुटबाट हटाउनुको लागि दुईतिर स्क्वायर गर्ने, यता पनि यता पनि, स्क्वायरिङ बोथ साइड we get भनेपछि यसलाई पनि स्क्वायरिङ गर्दाखेरि के हुन्छ त भन्दा अब यसलाई यसको स्क्वायर हुन्छ भने यसको पनि स्क्वायर हुन्छ। स्क्वायर यो टु टूले यसलाई काट्यो भनेपछि यो दुईको स्क्वायर भने माइनसको स्क्वायर गर्ने प्लस हुन्छ, त्यो पाँचको स्क्वायर भनेको 25 अनि तिनको स्क्वायर भनेको नाइन, 25 बाई नाइन भनेपछि यो बाँकी रह्यो भनेको nine plus b square by nine, nine plus b square by nine। अब यो तल तल नाइन नाइन छ, काटिदियो भनेपछि नाइन नाइन काट्यो भनेपछि के भयो त? 25 is equal to यो काटिन्छ, यो त यता गयो भने हेर्नु त यो नाइन यसले क्रस गर्यो भने यो बाई नाइन हुन्छ, यता वान हुन्छ भनेपछि नौ नौ काट्यो, त्यही भएर काटेको nine, 25 is equal to nine plus b square हो। अब बी स्क्वायरको भेल्यु चाहियो नि त हामीलाई, b square is equal to अब यो 25मा यो नाइन त यता प्लस यता माइनस हुने भयो। अब बी स्क्वायर माइनस 25मा नौ घटायो भने के कति त 16, b square is equal to 16 आउँदो रहेछ भने ए स्क्वायरको भेल्यु नाइन, बी स्क्वायर भनेको 25। अब ए स्क्वायर र बी स्क्वायरको भेल्यु राखेर हामीले फर्मुला बनाइदिउँ न त इक्वेसन्स। भनेपछि के त 25 सेम त्यही गऱ्यो 16, b square is equal to 16 आयो भने बीको भेल्यु पनि 4 आयो भने now require equation भनेको के त is x square by a square minus y square by b square is equal to 1। अब ए स्क्वायर भनेको नाइन छ भने वाइ स्क्वायर भने बी स्क्वायरको भेल्यु भनेको सिक्स छ, त्यही भएर x square by nine minus y square by 16 is equal to 1 भनेर हाम्रो रिक्वायर इक्वेसन्स हाम्रो एउटा कम्प्लिट भयो। भनेपछि अब दोस्रोमा मुभ गरौँ। दोस्रोमा भनेको चाहिँ vertex of 5 8 comma 0 and passing through the point 8 under root 2 comma 4 भनेपछि जसमा चाहिँ भर्टिक्सको भेल्यु यति रहेछ भने पासिङ थ्रु चाहिँ एक्सको भेल्यु चाहिँ 8 कमा अन्डर रुट टू र वाइको भेल्यु चाहिँ फोर रहेछ भने अब लेखौँ के त here given data भर्टिक्स भनेको एट कमा जिरो जसमा plus minus a comma zero, echo value भनेको हामीसँग एट आयो भनेपछि passing through the point 8 under root 2 comma 3। यो दिएको इक्वेसन्स अफ हाइपरबोला भनेको के त यो अगाडिको सुरुकै लाउनु पऱ्यो, यो एको भनेपछि फर्स्टको इक्वेसन लाउनु पऱ्यो। फर्स्टको इक्वेसन भनेपछि हाम्रो कुन लाउनु पर्यो त यो भर्टिक्स यो दिएपछि यो फर्मुला लाउनु पऱ्यो नि त, x square upon a square minus y square upon b square होला एप्लाई गऱ्यो भनेपछि हामीले त्यो एप्लाई गऱ्यौँ। अब पासिङ थ्रु पनि यो एक्स र वाइको ठाउँमा भनेको पासिङ भएको पोइन्ट लाउने, एक्सको ठाउँमा 5 8 under root 2 comma 4 भनेपछि यति एक्स स्क्वायर राख्ने, बीको ठाउँमा यो भनेपछि एट, यो एक्स स्क्वायर ठाउँमा एट अन्डर रुट टूको whole square by a square equal to अब वाइ स्क्वायर भनेको फोरको स्क्वायर बाई एट बाई अब यो ए स्क्वायर भनेको त हामीसँग माथि आएको छ एट, अब बीको ठाउँमा भनेको बी स्क्वायर राखिदिने, एट अन्डर रुट टूको स्क्वायर बाई फोरको स्क्वायर बाई अब यो आठको स्क्वायर भनेको 64 अनि यो रुट रुट काट्यो भने टू, 64 इन्टु टू बाई यो आठको 64, 64 64 काट्यो टू बाई 64 64 काटिन्छ। अब यहाँ कहाँ काटेको देखाउँछु भनेपछि तपाईँहरूलाई तलतिर अलिक तलतिर जाउँ भनेपछि यो आठको स्क्वायर भनेको 64, अनि यो रुट टू काट्यो, रुट टू यो रुट काटेपछि टू मात्रै बाँकी रह्यो। अनि तल पनि 64, आठको स्क्वायर भनेको 64, 64 बाई 64 काट्यो भने चाहिँ 2 minus 16 by b square हो। यतापट्टि 16 बाई यो चारको स्क्वायर भने 16, 16 by b square is equal to 1 भनेपछि अब के गर्छौँ त भने यतापट्टि थोरै देखाइदिनु भनेपछि अब त्यसपछि अब यहीँबाट अलिकति बुझाइदिएँ मैले तपाईँलाई। भनेपछि अब के हो त भन्दाखेरि हामीसँग के छ भन्दाखेरि अब यो वानलाई चाहिँ यता ल्याइदिउँ, यो माइनस भएको टर्मलाई उता लगिदिउँ। भनेपछि यो वान चाहिँ यता पोजिटिभ भने यता के नेगेटिभ हो। दुईमा एक घट्यो भने एक बाँकी रह्यो, यो चाहिँ माइनस उता गयो भने पोजिटिभ हो, 16 बाई बी स्क्वायर। त्यही लेख्यो, 16 by b square is equal to 1। अनि बी स्क्वायरको भेल्यु भनेको यो बी यसले यता क्रस गऱ्यो भने एक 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 हो नि त, बी स्क्वायर इन्टु वान भनेको बी स्क्वायर नै हो। बी स्क्वायर is equal to 16, जसमा अब यो 16 भनेको त के त, अन्डर रुट गऱ्यो भने चार इन्टु चार भनेपछि दुई जोडी भयो, जोडी भएपछि एक निक्लियो। त्यही भएर b square b is equal to 4 आउँदो रहेछ। भनेपछि now require equation भनेको इक्वेसन अफ हाइपरबोला। अनि ए स्क्वायर भनेको त हामीसँग कति थियो? ए को भनेको भेल्यु भनेको चार थियो भने ए स्क्वायर इजको 64 भयो भने minus y square by is equal to 4 भनेपछि बी स्क्वायर भनेको 16 आयो हो। यति आउँदो रहेछ भन्ने हाम्रो भयो है त। भनेपछि यति आयो। Now require यो पनि सकियो। अब सी नम्बरमा जाउँ। हाम्रो सी नम्बरमा भनेको छ focus at 0, 5 and vertex 0, 3। अब हेर्नु, अगाडिको भेल्यु चाहिँ एक्सतिरको भेल्यु जिरो छ भने वाइतिरको भेल्यु चाहिँ दुइटामै छ, भर्टिक्स छ। त्यसमा के दोस्रो फर्मुला एप्लाई गर्नु पऱ्यो नि त यहाँनिर। भएपछि हेर्नु नि त, तपाईँले कहाँनिर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, भर्टिक्स भनेको अगाडिको भेल्यु जिरो छ नि, पछाडिको भेल्यु भर्टिक्समा पनि अगाडि भेल्यु जिरो छ, पछाडिको भेल्यु दिएको छ प्लस माइनस फाइभ। अनि अगाडि भेल्यु जिरो, पछाडि माइनस प्लस माइनस बिई। भनेपछि फर्मुला के हो त? X square minus y square, x square by a square minus y square by b square is equal to minus वानवाला formula use गर्नुपर्छ नि त। यो फर्मुला युज गर्ने, यसको माइनर इसेन्ट्रिसिटीहरू यो सबै यसको युज गर्नुपर्ने भयो। भनेपछि अब हामी यहाँ जाउँ भनेपछि है त, अब के हो त? हेयर फोकस भनेको 0 plus minus BE is equal to 0, 5, जसमा अब बिईको भेल्यु कति थियो? फाइभ। अनि इको भेल्यु भनेको फाइभ बाई बी। यो इलाई एक्लै भयो भने बीलाई यो गुणामा भयो कि त भागमा जान्छ, त्यही भएर तल गयो, फाइभको मुनि गएपछि त्यही भएर बी भयो। जुन अब भर्टिक्स भनेको छ 0 comma plus minus b is equal to 0, 3, यहाँ दिएको छ, क्वेसनमा दिएको छ 0, 3 भनेको छ। अब बीको भेल्यु थ्री भयो, यहाँ राखिदियो भने इको भेल्यु फाइभ बाई थ्री। अब इसेन्ट्रिसिटीको फोकस इक्वेसन वान बिकम्स, अब इक्वेसन वान चाहिँ के भयो त भन्दाखेरि is equal to 5 by 3 भयो नि त यहाँनिर राख्दाखेरि, बीको भेल्यु राख्दाखेरि। अब इसेन्ट्रिसिटीबाट जानु पऱ्यो भने इसेन्ट्रिसिटी भनेको यसको के छ त भन्दाखेरि दोस्रो फर्मुलाको, यहाँ दोस्रोको फर्मुला भनेको इसेन्ट्रिसिटी भनेको यहाँ हेर्न सक्नु तपाईँले is equal to under root one plus a square by b square, under root a square by b square। अब त्यही फर्मुला is equal to, now eccentricity is equal to यहाँ लेखेँ मैले one plus a square by b square। अब इको भेल्यु भनेको फाइभ बाई थ्री निकालेको सकेको थियो भने अब वान प्लस बी स्क्वायर, अब बीको भेल्यु भनेको नाइन, बीको भेल्यु नाइन थियो भने अब नाइन तिन थियो भने तिनको स्क्वायर भनेको नाइन भयो। यहाँ कसरी भन्दाखेरि बीको भेल्यु भनेको हाम्रो ठ्याक्कै यहाँ आएको छ नि त थ्री, अब यसको थ्रीको स्क्वायर गऱ्यो भने नाइन, त्यही भएर यहाँनिर नाइन गरिदियो। अब लस लिएपछि यहाँनिर के भन्छ, दुइटैको यसको मुनि पनि वान छ भनेर मान्यो भने अनि यसलाई नाइन बनाउनु, दुइटा भेट्नु भनेको नाइनमा हो, त्यही भएर नाइन प्लस बी स्क्वायर दुइटैको स्क्वायरिङ बोथ साइड गरिदियो भनेपछि पाँचको स्क्वायर भनेको 25, तिनको स्क्वायर भनेको नाइन। अनि यसलाई काटेपछि हो यो तिन नौ नौ काट्यो भनेपछि यो भनेको के हो त? 25 is equal to 9 plus a square, a square is to 25 minus 9 भनेको 16, एको भेल्यु भनेको चार आयो, ए स्क्वायर भनेको 16। रिक्वायर इक्वेसन भनेको बी स्क्वायरको भेल्यु भनेको हाम्रो नाइन र ए स्क्वायरको भेल्यु भनेको चाहिँ now require equation x square by a square minus y square by b square is equal to 1 भनेपछि अब ए स्क्वायर भनेको यहाँ 16, बी स्क्वायर भनेको 9 is equal to 1। हाम्रो यो रिक्वेस्ट इक्वेसन यो पनि सकियो। अब हाम्रो यसको डीमा मुभ हो भने त डीमा के भन्छ त? Focus at -5, 0 अनि इसेन्ट्रिसिटी दिएको छ। डी नम्बर फोकस चाहिँ एट -7, 0 र इसेन्ट्रिसिटी 7/4 दिएको रहेछ भने सोल्युसन जाउँ। अब फोकस भनेको AE comma zero भने AE comma zero is equal to -7, 0, जसमा एई प्लस माइनस एई भनेको सेभेन हुन्छ भने अब एई भेल्यु यो प्लस माइनस हटाइदिउँ, एईको भेल्यु भनेको सेभेन भयो, इको भेल्यु भनेको यो यहाँ क्रस छ भने क्रस इन्टु मल्टिप्लाई छ भने यता जाँदा यो इलाई एक्लै बनाउनु पऱ्यो, यो चाहिँ यता जाँदा बराबर जाँदा भागमा जान्छ, त्यही भएर भागमा गएर सेभेन बाई ए भयो। भनेपछि एको भेल्यु भनेको अब यहाँबाट एको भेल्यु लेख्नु भयो, यो एलाई यहाँ राखिदियो भने यो फेरि यहाँ एको भेल्यु चाहियो भने तपाईँले के गर्न सक्नुहुन्छ त? यो एलाई एक्लै भएर इलाई चाहिँ तल लान सक्नुहुन्छ, बराबरी भएर लानु तल भागमा जान्छ भनेपछि एको भेल्यु सेभेन बाई ई हुनसक्छ है त।
हो, त्यति गरियो भने हामीसँग अब के हुन्छ त भन्दाखेरि ईको भेल्यु भनेको हाम्रो यहाँ e is equal to 7 by 4 दिएको छ नि त। E is equal to 7 by 4 क्वेसनमा दिएको छ। अब यहाँ ईको भेल्यु सेभेन बाई ए भन्छ। अब एको भेल्यु हामीले यहाँबाट लेख्यो नि त, के हो त? एको भेल्यु भनेको यहाँ लेख्न सक्यो नि त, सेभेन बाई ई। अब सेभेन बाई ई, ए इजिकल यहाँ एक्लै बनायो, एको भेल्यु भनेको सेभेन बाई ई लेख्न सक्यो। अनि सेभेनको सेभेन, अब ईको भेल्यु भनेको के छ? क्वेसनमा सेभेन बाई फोर दिएको छ। अब सेभेन सेभेन काट्यो, वान बाई के हो त? फोर बाँकी रह्यो। के त? अब यो ईको भेल्युमा हाल्न सक्यो। यहाँ सेभेन बाई ईको ठाउँमा हामीले यति ईको ठाउँमा के त? सेभेन बाई फोर राख्न सक्यो। अब यसको मुनि त वान छ नि त। भनेपछि अब यसलाई लाँदाखेरि के हुन्छ? यो भएपछि के हो त? सेभेन, यो सेभेन माथिको सेभेनको सेभेन भयो, सेभेन बाई तलको यो के छ त? सेभेन बाई सेभेन इन्टु यो तलको यो फोर चाहिँ माथि आउने भयो, फोर बाई वान। भनेपछि सात एक, यो सात सात काट्यो भनेपछि एको भेल्यु भनेको हामीसँग कति आयो? फोर आयो। ए is equal to four आयो। अब इसेन्ट्रिसिटी भनेको formula e is equal to one plus minus b square by a square, 7 by 4 is equal to one plus b square by a स्क्वायरको value भनेको, एको भेल्यु भनेको चार आएको, चारको स्क्वायर भनेको 16। त्यही भएर यति राख्यो। अब के त? यतिलाई नै स्क्वायरिङ बोथ साइड गरिदियो भने सातको स्क्वायर भनेको 49, चारको स्क्वायर भनेको 16 is equal to one plus b square by a। अब भनेपछि यसले यसलाई क्रस गुणा अहिले नगरौँ। भनेपछि यो त यो भनेको यता आउँदाखेरि माथि क्रस गुणा हुन्छ नि त। अनि तल माथि भाग गऱ्यो भने यो काटिन्छ। त्यही भएर यो काटिदिउँ, यो टर्म काटिदियो भने बाँकी के त? 49 is equal to, यहाँ लसागु हेरेर गरेको है हामीले पहिले लसागु हेरिसक्यो, यहाँ माथि काटेन। यो लसागु हेरेर 16 प्लस यो गरेर अनि तल अब यहाँ चाहिँ काटिदिउँ। अनि 49, अब बी स्क्वायर, यहाँबाट बी स्क्वायर निकाल्नु पऱ्यो भने के भयो त? यो 49मा यो 16 घट्ने भयो। 49 माइनस 16, यो बी स्क्वायर एक्लै बनाइदियो भने यो चाहिँ प्लस यता नेगेटिभ जाने भयो। अब b square is equal to नौमा छ घट्यो, तिन बाँकी, चारमा एक घट्यो, चारमा एक घट्यो भने कति हुन्छ? चारमा एक घट्यो भनेपछि तिन बाँकी। भनेपछि बी स्क्वायर इक्वल 33 आउँदो रहेछ है त। अब रिक्वायर्ड इक्वेसन भनेको एको भेल्यु पनि आयो, बीको भेल्यु पनि आयो। अब राख्ने त हो जम्मा। भनेपछि कि बीको भेल्यु भनेको 33 आयो। अनि now required equation is equal to a square minus 16, a x square by b square भने a x square upon a square भनेको 16, अनि minus y square upon b square, b स्क्वायरको value भनेको 33 is equal to minus one, is equal to one। यो पनि सक्यो। हाम्रो रिक्वायर्ड इक्वेसन्स हाम्रो यति यति सल्भ भइसक्यो। भनेपछि अब हामीसँग तिनवटा, अब क्वेसन नम्बर टूमा छ। क्वेसन नम्बर टूको चाहिँ हामीले के गर्छौँ त? अर्को नेक्स्ट भिडियोमा हामीले डिस्कस गर्नेछौँ। आजको लागि यति नै थियो। अहिलेसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने उहाँहरूले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँहरूले अगाडिको भिडियो यसको इलिप्सको, हाइपरबोला, इलिप्सको, प्याराबोलाको छुटाउनु भएको छ भने भिडियो लास्टसम्म हेरेर यसको लास्टबाट तपाईँले इन स्क्रिनबाट तपाईँले यसको भिडियो हेर्न सक्नुहुनेछ। त्यहाँबाट नछुटाउनु होला है। Thank you so much for watching my YouTube channel र हामी फेरि नेक्स्ट अर्को भिडियोमा भेट हुनेछौँ।